गुणस्तरीय शिक्षाका लागि सहर धाउनुपर्ने धारणा अझै कायम रहेका बेला धनकुटाको छथर जोरपाटी 3 स्थित सरस्वती माध्यमिक विद्यालयले गाउँमै उत्कृष्ट शिक्षा सम्भव रहेको उदाहरण प्रस्तुत गरेको छ। अतिरिक्त कक्षा, प्रयोगात्मक सिकाइ र सहकार्यको बलमा विद्यालयले उल्लेखनीय शैक्षिक उपलब्धि हासिल गरेको छ। पहाडी भेगमा शिक्षाको खोजीमा गाउँ छोडेर सहर पस्ने प्रवृत्ति अझै कायम छ। धरान र विराटनगर जस्ता सहरका महँगा विद्यालयप्रति आकर्षण बढिरहेकै बेला धनकुटाको छथर जोरपाटी गाउँपालिका 3 मा रहेको सरस्वती माध्यमिक विद्यालयले भने फरक उदाहरण प्रस्तुत गरेको छ। गुणस्तरीय शिक्षा गाउँमै सम्भव छ। विद्यालयले परम्परागत शिक्षण शैलीलाई मात्र पछ्याएको छैन, समय अनुसार आफूलाई रूपान्तरण गर्दै लगेको छ। नियमित कक्षासँगै दिउँसो र बेलुकी अतिरिक्त कक्षा सञ्चालन गरी विशेषतः एसईई लक्षित तयारीमा जोड दिएको छ। यसको परिणाम स्वरूप शैक्षिक सत्र 2081मा सामुदायिक विद्यालय अन्तर्गत पालिकाभित्र उत्कृष्ट नतिजा हासिल गर्न विद्यालय सफल भएको छ। अतिरिक्त कक्षाले विद्यार्थीलाई नियमित र अनुशासित अध्ययनतर्फ उन्मुख बनाउँदै समग्र शैक्षिक गुणस्तर सुधार गरेको शिक्षक विजय एवाई बताउनुहुन्छ।
यो हाम्रो विद्यालयमा हामीले डे नाइट होस्टल अथवा चाहिँ नि तपाईँको यो ट्युसन क्लास सञ्चालन गरिसके पश्चात योभन्दा अगाडि र अहिलेको सन्दर्भमा भन्दै गर्दाखेरि विद्यार्थीहरू तपाईँको चाहिँ नियमित क्लासहरू एटेन्ड हुने होइन, त्यसका साथसाथै चाहिँ विद्यार्थीहरूलाई चाहिँ उनीहरूमा बाँकी रहेका मतलब चाहिँ उनीहरूको नलेज अझै चाहिँ बृहत हुँदै जाने जस्ता होइन, उनीहरू विद्यार्थीहरूमा उनीहरूको चाहिँ आफ्नो मनोबलहरू अझै चाहिँ बढ्दै जाने अथवा चाहिँ विद्यालयमा चाहिँ नियमित आउने जस्ता कार्यहरू चाहिँ भइरहेको अवस्था रहेको छ।
विद्यालयले व्यावहारिक शिक्षामा जोड दिँदै कम्प्युटर कक्षा र विज्ञान प्रयोगशाला मार्फत प्रयोगात्मक सिकाइको अवसर समेत प्रदान गरिरहेको छ। विद्यालय र अभिभावक बीचको सहकार्यमा सुरु गरिएको अतिरिक्त कक्षाले शैक्षिक गुणस्तर सुधार गर्ने लक्ष्य राखिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एम कुमार लिम्बू बताउनुहुन्छ।
गाउँमै रहेको स्कुल भए पनि यहाँको विद्यार्थीहरूलाई चाहिँ गुणस्तरीय बनाउनको लागि निम्ति हामी डे नाइटको ट्युसन पनि हामीले सुचारू गरेको छौँ हैन। अनि कम्प्युटर विज्ञानको चाहिँ पाठ्यपुस्तकको पनि कार्यक्रमहरू छ।
टाढाबाट आउने विद्यार्थीका लागि छात्रावास व्यवस्थाले पनि ठूलो राहत दिएको छ। पहिले बालबालिका मोबाइलमै अल्झिरहन्थे, तर अहिले भने पढाइमा केन्द्रित भएको अभिभावक हिक्मत बहादुर लिम्बू बताउनुहुन्छ।
होस्टलको व्यवस्था भएदेखि चाहिँ हाम्रो चाहिँ के छ भने नानीहरूलाई स्कुल पठाउन पनि पहिलाको जस्तो हतार हतार पठाउन नपर्ने, अनि घरमा बस्दाखेरि नानीहरू नपढ्ने, मोबाइल मात्रै खेलाइराख्ने हुन्थे। तर अहिले चाहिँ यो होस्टलको व्यवस्था भएपछि चाहिँ हामीलाई यो के अरे हतार हतार नानीहरूले खाना पकाएर खुवाउनु पर्ने, स्कुल पठाउनु पर्ने पनि भएको छैन। र यो होस्टल राखे पश्चात चाहिँ शैक्षिक गुणस्तर पनि अभिवृद्धि भएको मैले महसुस गरेँ।
सीमित स्रोत साधनका बावजुद विद्यालय व्यवस्थापन, शिक्षक, अभिभावक र स्थानीय तहबीचको सहकार्यले उल्लेखनीय सफलता हासिल गरेको छ। कक्षा 10मा अध्ययनरत विद्यार्थी शङ्कर वानेमका अनुसार छात्रावास र अतिरिक्त कक्षाले समय व्यवस्थापन सहज बनाएको छ।
पहिला म घर हुँदाखेरि भने मलाई एकदम दुःख हुन्थ्यो पढ्नुको लागि, घरको प्रेसर, कामहरू हुन्थ्यो, कपडा चिसो हुन्थ्यो, कहिलेकाहीँ एन्ट्री हुँदैन थियो, सरहरूले गाली गर्नुहुन्थ्यो। 10 क्लासमा पुगिसकेपछि हाम्रो स्कुलले होस्टेल राख्ने योजना गर्नुभएको छ। एकदमै सरहरूको साथ सपोर्टले हामीलाई पढ्नु एकदम सहज भएको छ। अहिलेको कुरा गरौँ भने नपढ्ने विद्यार्थीहरू नि एकदम पढ्ने भइरहेछ। दिनरात पेलाई सरहरूको साथ सहयोगले हामीलाई एकदम सजिलो भएको छ।
यसले विद्यार्थीको आत्मविश्वास र सृजनशीलता अभिवृद्धि गरेको छ। गुणस्तरीय शिक्षा सहरमा मात्र सम्भव छ भन्ने धारणा तोड्दै यस विद्यालयले गाउँबाट पनि राम्रो शिक्षा दिन सकिन्छ भन्ने उदाहरण दिएको छ।